नमस्कार, जय मसीह। आज जनवरी 24, माघ 11 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 45 देखि 47 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखेको छ, परमप्रभुले आफ्नो अभिषिक्त कोरेशलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल बाटोहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समथल पार्नेछु। काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकूब, मेरो चुनिएको इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन। म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु। म परमप्रभुले नै यी सारा काम गर्छु। हे माथिको आकाश, धार्मिकताको वृष्टि खन्या, बादलले त्यो वर्षाओस्। पृथ्वी विस्तृत रूपमा खोलियोस्, मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। म परमप्रभुले नै यो सृष्टि गरेको हुँ। धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासित झगडा गर्छ, त्यसलाई जो जमिनमा भएका खपटाहरूमध्ये एउटा खपटो मात्र हो। के माटोले कुमालोलाई तैँले के बनाइरहेछस् भनी सोध्छ? के तेरो कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बाबुलाई भन्छ, तपाईँले केलाई जन्माउनुभयो? अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनुभयो? इजरायलका परम पवित्र र यसका सृष्टिकर्ता परमप्रभु भन्नुहुन्छ, आउने कुराहरूका विषयमा के तिमीहरू मेरो छोराछोरीहरूका बारेमा प्रश्न सोध्छौ? अथवा मेरा हातका कामका बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ? पृथ्वी नै बनाएको मैले हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु। कोरेशलाई मेरो धार्मिकतामा खडा गर्नेछु, म त्यसका सबै बाटो सिधा पार्नेछु। त्यसले मेरो सहर पुनर्निर्माण गर्नेछ र बन्धनमा परेका मेरा सबैलाई मुक्त गर्नेछ, तर दाम लिएर होइन, न त इनाम लिएर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशको उब्जनी र कुश देशको व्यापार र ती ठूला कदका सबाका मानिस जातिहरू त कहाँ आउनेछन् र ती तेरा हुनेछन्। तिनीहरू तेरो पछि पछि आउनेछन्। साङ्लाले बाँधिएका भएर तिनीहरू तपट्टि आउनेछन्। तिनीहरू तेरो सामुन्ने झुक्नेछन् र यसो भनेर तिनीहरूले तँलाई बिन्ती गर्नेछन्, निश्चय नै परमेश्वर तपाईँसँग हुनुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक अरू कोही ईश्वर छैन। साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई लुकाउनुहुन्छ। हे परमेश्वर, इजरायलका उद्धारक, मूर्ति बनाउनेहरू सबै शर्ममा पर्नेछन् र तिनीहरूको बेइज्जत हुनेछ। तिनीहरू सबैको एकसाथ बेइज्जत हुनेछ। तर इजरायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्तकालसम्म तिमीहरू कहिले लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलेको छैन। तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकुबका सन्तानलाई भनिन। म परमप्रभु सत्य बोल्दछु, म ठिक ठिक कुरा घोषणा गर्दछु। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ। तिमीहरू जाति जातिका शरणार्थी हो। काठका मूर्तिहरू, बोकी हिँड्नेहरू र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन्। हुन लागेको कुरा बताओ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो? उहिलेदेखि यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही ईश्वर परमेश्वर छैन। धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारितामा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फेरि फिर्ता लिइने छैन। हरेक घुँडा मेरै अघि टेकिनुपर्छ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। तर परमप्रभुमा नै इजरायलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। 46 अध्याय। बेबिलोनका देवताहरू। बेल देवता झुक्छ, नेबो देवता निहुरिन्छ। भारी बोक्ने पशुहरूले तिनीहरूका मूर्तिहरू बोक्छन्। तिनीहरूले लिएर हिँडेका मूर्तिहरू थाकेकाहरूका लागि गह्रौँ बोझ जस्तै छन्। ती निहुरन्छन् र सँगसँगै झुक्छन्। तिनीहरूले भारी छुटाउन नसक्दा तिनीहरू आफै कैदमा पर्छन्। हे याकुबका घराना, ध्यानसित सुन। इजरायलका घरानाका बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। तिमीहरू मलाई कोसँग तुलना गर्नेछौ अथवा कसको बराबरी गर्नेछौ? मलाई कोसित दाँच्छौ र हामी तुलना गरिनेछौ? कसै कसैले थैलोबाट सुन खन्याउँछन् र चाँदी तराजुमा जोख्छन् र एउटा सुनारलाई ज्यालामा लगाएर त्यसबाट तिनीहरू देउता बनाउँछन् र तिनीहरू त्यसको सामुन्ने घोप्टो पर्छन् र त्यसलाई पुज्छन्। तिनीहरू त्यसलाई काँधमा हाली बोकेर लैजान्छन् र त्यसलाई त्यसको स्थानमा राख्छन् र त्यो त्यहाँ खडा रहन्छ। त्यस ठाउँबाट त्यो आफै सर्न सक्दैन। कसैले त्यसको सामुन्ने पुकारा गरे तापनि त्यसले जवाफ दिँदैन, त्यसले त्यसको दुःखदेखि बचाउन सक्दैन। हे बागी हो, यस कुरालाई सम्झ र मनमा दृढ पार र हृदयमा राख। अघि अघिका पुराना कुराहरूलाई सम्झ। म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्छ र मैले चाहेको सबै पुरा गर्नेछु। पूर्वबाट म सिकारी पक्षी बोलाउँछु र टाढा टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरो कुरा ध्यानसित सुन। म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, त्यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन। म सियोनलाई उद्धार प्रदान गर्नेछु, मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्नेछु। 47 अध्याय। बेबिलोनको पतन। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनीहरूकी छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जाँतो लिएर पिठो पिँध, घुम्टो हटा, फरियामाथि सार, नाङ्गो जाङ देखाएर नदी तर। तेरो नग्नता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रा उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इजरायलका परम पवित्र हुनुहुन्छ। हे बेबिलोनीहरूकी छोरी, त चुप लागेर बस, अँध्यारोमा जा। अब उपरान्त त राज्य राज्यकी रानी भनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरेँ। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाएनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रै गह्रौँ जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु। तर तैँले यी कुरा विचार गरिनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्।
यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन, म कहिले विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोग जान्ने छैन भन्ने अब यो कुरा ध्यानसित सुन। यी दुई कुरा तमाथि एकै क्षणमा एकै दिनमा आइपर्नेछन्, छोराछोरीहरूका वियोग र विधवापना। तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तमाथि आउनेछन्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेको छस् र कसैले मलाई देख्ने छैन भनेको छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ, जब तैँले आफ्नो मनमा भन्नेछस्, म नै हुँ, म बाहेक अरू कोही छैन। विपत्ति तमाथि आइपर्नेछ, त्यो तैँले कुन जादुले हटाउने? हानि नोक्सानी तमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सकिँदैनस्। तैँले पहिलेबाट थाहा नपाएको सर्वनाश अचानक तमाथि आइपर्नेछ। यसर्थ अब तैँले आफ्नो बालककालदेखि नै परिश्रम साथ गरी ल्याएको तेरो मन्त्रतन्त्र र थुप्रै टुनामुनामा लागिबस। सायद त सफल हुनेछस्, सायद तैँले डर उत्पन्न गर्नेछस्। तैँले पाएका सबै सल्लाहबाट त थकित भएकी छस्। ज्योतिषीहरू, ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र तमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन्, आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भुङ्ग्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन्। यी जोसँग तैँले परिश्रम गरेकी थिइस् र बालककालदेखि व्यापार गर्दै आएकी थिइस्, तिनीहरू हरेक आफ्नै भुलतिर लाग्नेछन्, तँलाई कसैले बचाउन सक्दैन। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।